हामीले खालि उहाँ रोड क्रस गर्नुमै खन्नुमै लाग्यो दिनभरि। कोही बेला दुईटा
र यो पानी आएकोमा है हजुरहरू यहाँनिर तिनधुरेवासी तपाईँहरू कतिको एकदम खुसी हुनुहुन्छ कि अलिकति केही जानकारी दिनुहोस् न।
अब हाम्रो यो धेरै धेरै वर्षदेखि पानी आएको थिएन है, 14देखि अब शिलान्यास गरेर आएको, तर अब यत्रो वर्षमा भयो भने अब एउटा सुख भनौँ अब महसुस गरिरहेको छौँ। हाम्रो एरियामा चाहिँ अचम्मै दुःख थियो यो पानीको। हामी रातारात बोक्ने गर्थ्यौँ, नानीहरूलाई पढ्नु ओर्नु धेरै असुविधा थियो। तर अहिले यहाँ भाइहरू, हाम्रो मेन्डु भाइहरू भयो, यहाँ सोल्टीहरू भयो, यहाँ भाइहरूले खटेको कारणले गर्दा नै हामीले यो पानी पायौँ भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। हामी एउटा कन्ट्र्याक्टरहरूदेखि लिएर चाहिँ अलिक दुःखी नै छौँ, उहाँहरूले साह्रो ढिलाइ गरिदियो। एउटा 14देखि लिएर अब झन्डै 6-7 वर्षको अन्तरालमा हामीले 15तिर पाउनु पर्ने हो खास पानी, र पनि हामीले पाउनु नसकेको चाहिँ अलिकति हामी दुःखी छौँ। तर पनि एउटा हाम्रो अहिले भए पनि आइदिएर चाहिँ हामी अलिक केही रूपमा भए पनि हामीले एउटा यहाँ हामीले एउटा सान्त्वना हाम्रो बुजुर्ग बाबाहरू भयो, धेरै यहाँ बुजुर्गहरू पानी बोक्नु नसक्ने घरको अवस्थाहरू त्यस्तो भए पनि घरमा एउटा मरद नभई नहुने खालको हाम्रो अवस्था छ घरमा। र पनि हामीले एउटा पानी पाउँदा चाहिँ हामी अति नै खुसी छौँ। यहाँ भाइहरूलाई, यहाँ गाउँको भाइहरू भनौँ, यहाँ पार्टीको हाम्रो क्याडर गर्दै आउनुहुने भाइहरूलाई, लिडरसिप गर्दै आउनुहुने भाइहरूलाई एकदमै हाम्रो बुढौलीतर्फ उहाँहरूबाट धेरै धेरै आशीर्वाद, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले यही नै छ, हामी यति नै हो हाम्रो, धन्यवाद।
नमस्कार है हजुरहरू, फेरि आज फेरि यो च्यानलद्वारा किन आइरहेको छु भन्दाखेरि जुन चाहिँ हाम्रो यो जितकुमार मामाको जुन चाहिँ प्रोजेक्ट थियो है, यो काम अहिले यस प्रकार भइरहेको छ। हाम्रो मामाको काम पनि भइरहेको छ। अनि यो पानी पनि हामी लगेर फेरि त्यो अहिले जुन चाहिँ हाम्रो त्यो 25,000 लिटरको ट्याङ्की छ, त्यो ट्याङ्की पनि हामी यो पानी झार्नेछौँ। र जब त्यो ट्याङ्कीमा यो पानी झरिसके पश्चात यो पानीबाट फेरि अर्को टी लगाएर हामी तल जुन चाहिँ त्यो हस्पिटल माथिको ट्याङ्की छ त्यसमा त्यो ट्याङ्कीमा पानी हाल्नेछौँ। र त्यो ट्याङ्कीबाट चाहिँ फेरि हामी यो जति पनि हाम्रो छोडेको गाउँहरू छ, मन्जी गाउँ, बजार गाउँ, दोकान गाउँ, अनि बरपिपल गाउँ, अनि बरपिपल गाउँ हुँदै तल हाम्रो तल्लो कमजोर भेग, अनि तल्लो कमजोर भेग हुँदै हाम्रो देउरालीतर्फ पनि यो पानी छुनेछ। र त्यस भेगको जति पनि हाम्रो आफ्नो आफन्तजनहरू हुनुहुन्छ, यो पानीको उपभोक्ताहरू हुनुहुन्छ, कोही पनि नआत्तिदिने, कोही पनि आवेशमा नआइपुग्दिने, हामी सिस्टम बाई सिस्टम यो पानी ल्याउँदैछौँ। किन यसरी पानीको ढिलाइको काम हुँदैछ भनेदेखि यो 10 वर्ष सुतेको थियो, 10 वर्ष सुतेको पानीलाई आज हामीले जगाएर ल्याउँदाखेरि यो हामी 4 महिनादेखि लागि पर्दाखेरि आज हामीले यहाँसम्म ल्याउने हामी सक्षम भएको छौँ। र अबको 1.5-2 महिनाभित्रमा हामी तपाईँ प्रत्येकको घर दैलो दैलोमा हामी पानी पुगाउने हामी एउटा ग्रहण गरिसकेको छौँ। र यसमा तपाईँहरू हजुरहरू सबैले साथ दिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। धन्यवाद।